नमस्कार। हास्यब्याङ्ग कार्यक्रम सुन्नको लागि आइतबारको पर्खाइमा बसिरहनुभएका तपाई सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक सागर श्रेष्ठ अनि प्राविधिक सहयोगी मित्र उद्धव तामाङको न्यानो अभिवादन। तपाई अहिले सुन्दै हुनुहुन्छ एउटा रमाइलो हास्यब्याङ्ग कार्यक्रम फन टाईम। दिनभरिको थकाई अनि विभिन्न प्रकारको टेन्सनबाट केही छिन मुक्त हुनको लागि रमाइलो रमाइलो जोक्स, कमेडी गीतहरू, शायरी, चुटकिलाहरू लिएर म तपाईको सामु उपस्थित भइसकेको छु। सदाझैं आज पनि कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु यो एउटा मिठो गीतबाट।
अब दुई विष काटिसकेकोलाई कसले माग्न आउने र लाने त? बेलामै बिहे गर्नु पर्यो नि, बेलामा चाहिँ बिहे नगरेर बस्ने, अनि अहिले चाहिँ अब बुढी कन्या भएपछि चाहिँ बिहे भएको छैन भनेर करार भयो त। कोही मर्दाको बिहे भएको छैन भने आँट्नुहोस् है, बिहे भएको छैन, कोही पनि माग्न आएको छैन भन्छ, एकचोटि माग्न जानुहोस् है कसैले बिहे गर्नु भएको छैन भने कोमल ओलीलाई।
सूचना, संगीत र मनोरञ्जनको संसार हाम्रो संसार। राजनीति, अर्थ, खेलकुद र विश्व समाचार, विज्ञान र प्रविधि हाम्रो आधार। हाम्रो संसार .नेटको एउटा छुट्टै प्रस्तुति, साप्ताहिक समाचार, साप्ताहिक समाचार, साप्ताहिक समाचार।
आदरणीय श्रोता मित्र, यहाँहरूले हाम्रो वेबसाइट www.srijanakalaharharu.com मा अनलाईन रेडियो कार्यक्रम सृजनाका लहरहरू, कथानक कार्यक्रम शब्दगुच्छाको साथै रेडियो राजधानीको कार्यक्रम स्पन्दन, पि.एन.एन को समाचारमूलक कार्यक्रम हाम्रो आवाज, उज्यालो 90 एफएम को कार्यक्रम बुलबुल सुन्न सक्नुहुनेछ भने साहित्य, सूचना र समाचार पढ्न सक्नुहुनेछ। साथमा रोचक जानकारीहरू त छँदैछन्। लगन गर्नुहोस् www.srijanakalaharharu.com।
आज म तपाईहरूलाई पूर्व एक नम्बरको दुईजना दाजुभाइको कथाहरू सुनाउँदैछु। उनीहरूको नाम थियो बुद्धि र शुद्धि। गाउँमा मेलापात गर्थ्यो, गाई बाख्रा चराउँथ्यो, यसै दिन काटी बसेको थियो। ती दाजुभाइलाई एक दिन सहर जाने झोक चलेछ, सहर हिँडेछ। जाँदा जाँदै बाटोमा बुद्धिलाई दिशा लागेछ। अनि बुद्धिले शुद्धिलाई भनेछ, भाइ शुद्धि, म दिशा गरेर आउँछु, त यहीँ बसिरह है भनेर ऊ दिशा गर्नलाई जङ्गल पसेछ। अनि एकछिनपछि शुद्धिलाई पनि पिसाब लागेछ, उसले चाहिँ त्यही बाटोमा फेर्दैछ। बाटोमा पिसाब फेरिरहेको बेलामा एउटा दिदी आएछ। अनि अब बाटोमा त्यस्तो काम गरिरहेको देखेपछि दिदीले भनेछ,
ए भाइ, तिमी के गरिरहेको? तिम्रो बुद्धि कहाँ गयो?
होइन हो दिदी, मेरो बुद्धि त दिशा गर्न पो गएको छ त हो। एक दिनको कुरो हो, एकजना मान्छे गाउँबाट सहर आएछ। सहरमा आएपछि उसलाई जेरी खान मन लागेछ। एउटा होटेलमा पसेछ। उसलाई त्यो जेरीको नाम आएनछ। के भनौँ के भनौँ भइरह्यो। त्यसलाई के भन्छ भनेर उसले एकदमै सोचिरह्यो। केही गरेर पनि त्यो जेरीको नाम उसले सोच्न सकेन। त्यतिकैमा अघिदेखि होटेल साउनीले हेरिरहेको थियो। अनि होटेल साउनीले भन्यो,
भाइ, के सोचिरहेको? के ल्याउँ?
केही पनि होइन हो दिदी, त्यो एकले अर्कोलाई समाएको, अर्कोले अर्कोलाई समाएको, अर्कोले अर्कोलाई समाएको, मलाई एक थाल जति दिनु न हो, साह्रै भोक लाग्यो। हो श्रोताबिन, हामीले कतिपय खानेकुराहरूको नाम थाहा नपाउँदाखेरि यस्ता समस्याहरू पर्छ नि। कहिलेकाहीँ होटेलमा जान्छौँ अनि कुनै चिज माग्नु पर्यो, आफूलाई खानु मन लागेको जसको नामै थाहा हुँदैन भने त्यहाँ त समस्या पर्छ नि। हो, यही समस्या यो भाइलाई पनि परेको हो। तपाई हामीलाई पनि जीवनमा यस्तो प्रकारको धेरै समस्याहरू परेकै होला। जीवनमा यस्तो प्रकारको समस्याहरू त पर्छ नि, होइन र? आदरणीय श्रोताहरू, नेपालमा 4-4 वर्षसम्म संविधान बनाउन सकेनन् नेताहरूले। 601 जना नेताहरू असफल नै भए, भत्ता मात्र पचाए, आखिरमा गर्न केही सकेन। जब संविधान सभा भङ्ग भयो त्यसपछि पार्टीहरू फुट्न थाले। एउटा पार्टी 9-9 पार्टीसम्म भएर फुटे। अहिले तातो तातो उसमा नेपालको सबैभन्दा ठूलो पार्टी पनि दमादम फुटिरहेका छन्। यहाँ पार्टी मात्र फुट्ने होइन, अब हाम्रै समाजमा पनि विभिन्न पार्टीहरू बनिएको छ। अब पार्टीको नाम के राख्ने, कसो राख्ने त्यो आफ्नै ठाउँमा होला। यहाँ त अहिले त मोटे पार्टी, डुब्ले पार्टी, के के पार्टी हो के के पार्टी। तर मैले गर्न लागेको कुरो चाहिँ यहाँ सिकुटे पार्टी र मोटे पार्टीहरूको झगडा हुन लागेको छ। एकले अर्कालाई मुर्दाबाद र जिन्दाबाद भन्ने नारा लगाइरहेका छन्। यस पार्टीहरूको बारेमा अझै धेरै कुरा जान्नको लागि अब प्रस्तुत हुने गीत सुन्नुहोस् है त।
मोटो मान्छे साह्रै घिचुवा पित्तल जस्तो भुँडी। मोटो मान्छे साह्रै घिचुवा पित्तल जस्तो भुँडी। यही भुँडीले गर्दा यिनका पहिला जान्छन् बुढी। यही भुँडीले गर्दा यिनका पहिला जान्छन् बुढी। हो कि होइन? हो। मोटे पार्टी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, सुके पार्टी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। मोटे पार्टी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, सुके पार्टी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। सुके मान्छे लामखुट्टे झैँ हुटी ड्याउ झैँ खुट्टा। सुके मान्छे लामखुट्टे झैँ हुटी ड्याउ झैँ खुट्टा। हावा हुरी आयो भने खोज्छ रुख बुट्टा। हावा हुरी आयो भने खोज्छ रुख बुट्टा। हो कि होइन? हो। सुके पार्टी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, मोटे पार्टी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। सुके पार्टी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, मोटे पार्टी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। गन्द्राङ। मोटे मान्छे आफूलाई फुर्ती फर्ती ठान्छ। मोटो मान्छे आफूलाई फुर्ती फर्ती ठान्छ। अलिकति हिँड्नु परे ठास ठासी कन्छ। अलिकति हिँड्नु परे ठास ठासी कन्छ। हो कि होइन? हो। मोटे पार्टी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, सुके पार्टी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। मोटे पार्टी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, सुके पार्टी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। गन्द्राङ। हामी जस्तो मोटाउन खाने गर घिउ। हामी जस्तो मोटाउन खाने गर घिउ। हिँड्दा हिँड्दै भाँचिएला कुन दिन तिम्रो जिउ। हिँड्दा हिँड्दै भाँचिएला कुन दिन तिम्रो जिउ। हो कि होइन? हो। सुके पार्टी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, मोटे पार्टी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। सुके पार्टी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, मोटे पार्टी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। गन्द्राङ। भ्यात भुँडी जिउ सुकेर गइसक्यो अनुहार हरियो निलो। जिउ सुकेर गइसक्यो अनुहार हरियो निलो। काटी कुटी जोख्यो भने 32.5 किलो। काटी कुटी जोख्यो भने 32.5 किलो। हो कि हो? हो। सुके पार्टी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। मोटे पार्टी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। सुके पार्टी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। मोटे पार्टी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। गन्द्रेङ। सुँगुर जस्तो मोटाएको जताततै मासु। सुँगुर जस्तो मोटाएको जताततै मासु। यस्ता ज्वाइँलाई छोड्दे छोरी भन्थिन् यिनकै सासू। यस्ता ज्वाइँलाई छोड्दे छोरी भन्थिन् यिनकै सासू। हो कि हो? मोटे पार्टी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। सुके पार्टी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। मोटे पार्टी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। सुके पार्टी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। गन्द्रेङ। करङ नै करङ छ यिनको हिँडाइ कार्टुन जस्तो। करङ नै करङ छ यिनको हिँडाइ कार्टुन जस्तो। यस्तालाई चाहिँ छोरी दिने मान्छे होला कस्तो। यस्तालाई चाहिँ छोरी दिने मान्छे होला कस्तो। हो कि हो? हो। सुके पार्टी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। मोटे पार्टी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। सुके पार्टी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। मोटे पार्टी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। मोटे पार्टी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। सुके पार्टी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। सुके पार्टी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। मोटे पार्टी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। मोटे पार्टी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। सुके पार्टी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। सुके पार्टी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। मोटे पार्टी जिन्दाबाद जिन्दाबाद।
नमस्कार। नेपाली साहित्यलाई माया गर्ने प्रवासी मनहरूको संसार साहित्य संसार.com।
मनभित्रका कुरा, आवाजका झन्कार, यो हो कार्यक्रम हाम्रो साहित्य कला संसार। म प्रस्तोता शान्ति पाखरिनको साथमा। हप्ताको प्रत्येक सोमबार साँझको 5 बजेदेखि 6 बजेसम्म सुन्न नभुल्नुहोला। मात्र हाम्रो संसार अनलाइन रेडियोमा लगन गर्नुहोस् hsradio.hamrosansar.net।
हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाइन रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी। कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहिबार दिनको ठिक 3 बजेबाट मात्र हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाइन रेडियोमा लगन गर्नुहोस् www.hamrosansar.net र www.pravashinepali.com।
श्रोताबिन, अहिलेको समयमा मानिसहरूलाई हाँस्न पनि पैसा पर्ला जस्तो गर्छ। हाँसेर बोलिदिनु पनि पैसा तिर्नै पर्ने हो कि जस्तो पनि लाग्छ। दुई दिनको जिन्दगीमा एकचोटि हाँसेर बोल्दैमा के नै जान्छ र? हाँसेर बोल्नु पनि गाईको पुच्छार समाएर तर्नु जस्तै भएको यहाँ एउटा बहिनी भन्दैछ, सुन्नुहोस् त।
गाईको पुच्छर समाउँदैमा बैतरणी तर्छ र? हाँसेर त बोला, मुख बिगार्नै पर्छ र?
कथा बुद्धि र शुद्धिकै हो। जब तिनीहरू सहर जाने भनेर हिँडे, बाटामा पुगेपछि तिनीहरूले एउटा मोटरसाइकल देखियो। अनि त्यो के होला भनेर तिनीहरू एकदम सोचमग्न भए, कहिल्यै नदेखेको। अनि त्यो मोटरसाइकल चलाउने मान्छे चाहिँ त्यहाँ टोयलेट गर्न गएको रहेछ। ऊ आयो, आएपछि एक लात्ती हिर्काएर यसो कान बटारेको थियो, धुवाँ छोड्दै गयो। अनि बुद्धि र शुद्धिले पनि एउटा जुक्ति रच्यो, अरे यो सहरको गोरुहरूलाई त एक लात्ती हानेर कान बटारे भने त कराउँदै धुवाँ छोड्दै भाग्दो रहेछ नि। तिनीहरू अब सहर नगइकन घर फर्कने विचार गर्यो। गाउँमा गएर आफ्नो त्यो बहरहरूलाई पनि एक लात्ती हानेर कान बटारेर चढेर हिँड्ने रहर लाग्यो। घर फर्के। गाउँमा गएपछि बहरलाई चराउन लिएर गएको बेलामा बुद्धिले चढ्ने विचार गर्यो। एक लात्ती बहरलाई हिर्काएर बहरमाथि चढेर के कान बटारेको थियो, बहरले त फुत्तै उसलाई फालिदिइहाल्यो। एउटा गाउँमा आलु र गोलभेडा एकदमै मिहिनेत गरेर पढ्ने थियो। पछि गएपछि आलु चाहिँ पढ्नुभन्दा पनि केटी जिस्क्याउनु र फेसबुकमा व्यस्त हुन थाल्यो। गोलभेडा चाहिँ एकदम राम्रोसँग पढ्दै गयो। अनि पढ्दै गएपछि एक दिन रिजल्ट आउट भयो। रिजल्ट आउट भएपछि आलुको त 0 आयो, गोलभेडा चाहिँ फर्स्ट डिभिजनमा पास भयो। अनिखेर दुई दाजुभाइ अब घरमा गएपछि अब आमाले के भन्ने हो, बाबाले के हुने भयो भन्दै गए। उहाँ गएपछि के भयो त रिजल्ट भनेर बाउले सोध्यो। अनि यो आलुको त 0 आयो बाबा, मेरो त फर्स्ट डिभिजन आयो भनेर भन्यो। अनि त्यतिकैमा बाउले आलुलाई चाहिँ तैँले गरेर खाँदैनस् त गोलभेडा चाहिँ यता आइज त भनेर स्याबास भनेर हातले धाप मारेको त प्याच्याक्कै गोलभेडा भएछ। श्रोताबिन, तपाईहरूले खोए बिरको पिउने गर्नु भएको छ कि छैन? यदि पिउने गर्नु भएको छ भने होसियार है। तपाईहरूले विभिन्न मिडियामा नेपालमा रक्सी कसरी बनाउँछ भन्ने पनि देखिसक्नु भएको छ। त्यसैले नपिएसम्म त केही पनि हुँदैन, पिसकेपछि के के हुन्छ के के हुन्छ। एक बोतल पियो भने कहाँ पुगिन्छ, दुई बोतल पियो भने कहाँ पुगिन्छ, त्यसमाथि अर्को बोतल थपेपछि त पुरा ह्याङओभर हुन्छ। त्यसैले यो पिउने कामहरू छाड्नुहोस्। पिउने नै छ भने बरु दुध पिउनुहोस्, जुस पिउनुहोस्, पानी पिउनुहोस्, तर यो खोए बिरको पिउने चाहिँ नगर्नुहोस् है। तपाईहरूको हेल्थको लागि पनि यो एउटा राम्रो सन्देश हो। अब बज्ने गीतमा हामी त्यही खोए बिरको सम्बन्धी केही जानकारी दिँदैछौँ। यहाँ एउटा भाइले खोए बिरको एक बोतल, दुई बोतल, तीन बोतल पिउँदै गएपछि के के भएछ ल सुन्नुहोस् है त।
ह्याङमा हो ह्याङमा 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 हो ह्याङमा ह्याङमा सुतिएछ सिस्नुको झ्याङमा बिउजिँदा त लास ल्याङफ्याङमा। एक बोतल लाएपछि स्वयम्भूको शिरमा, दुई बोतल लाएपछि गोकर्णको भिरमा, तीन बोतल लाएपछि त्रिशुलीको तिरमा। ह्याङमा हो ह्याङमा ह्याङमा, ह्याङमा हो ह्याङमा ह्याङमा, सुतिएछ सिसुनको झ्याङमा, बिउजिँदा त लास ल्याङफ्याङमा। खान्न खान्न भन्दा भन्दै खान मन लाग्ने, दुध दही भन्दा छिटो जिउमा यही लाग्ने। खान्न खान्न भन्दा भन्दै खान मन लाग्ने, दुध दही भन्दा छिटो जिउमा यही लाग्ने। एक दिनको कुरो हो लास्ट नै जोर भो, हिँड्नु पर्ने हल्ली हल्ली, कहिले सडक कहिले गल्ली, घरमै सुते जस्तो लाग्थ्यो झ्यापमा। बिउजिँदा त कुकुरको काखमा, बिउजिँदा त कुकुरको काखमा। आफ्नो मात्रै इज्जत होइन घरको नै फाँक भो, बाउले गाली गर्छन् तैँले गर्दा मेरो नाक भो। आफ्नो मात्रै इज्जत होइन घरको नै फाँक भो, बाउले गाली गर्छन् तैँले गर्दा मेरो नाक भो। स्थितिहरूले बिगारे मोटो जुनी तिखारे, घरमा जानै बेन्छ इङ्ग्लिस कुटाइ खाइन्छ, बाहिरै सुत्नु पर्ने बाँसको झ्याङमा। बिउजिँदा त रुपीको ग्याङमा, बिउजिँदा त रुपीको ग्याङमा। ह्याङमा हो ह्याङमा ह्याङमा, ह्याङमा हो ह्याङमा ह्याङमा, सुतिएछ सिसुनको झ्याङमा, बिउजिँदा त लास ल्याङफ्याङमा। एक बोतल लाएपछि स्वयम्भूको शिरमा, दुई बोतल लाएपछि गोकर्णको भिरमा, तीन बोतल लाएपछि त्रिशुलीको तिरमा। ह्याङमा हो ह्याङमा ह्याङमा, ह्याङमा हो ह्याङमा ह्याङमा, सुतिएछ सिसुनको झ्याङमा, बिउजिँदा त लास ल्याङफ्याङमा, बिउजिँदा त कुकुरको काखमा, बिउजिँदा त रुपीको ग्याङमा।
जो हाँस्न जान्दैन ऊ बाँच्न जान्दैन। सागर श्रेष्ठको प्रस्तुति एउटा रमाईलो हास्यब्याङ्ग कार्यक्रम फन टाईम। आउनुहोस्, हाँसौं अनि हँसौं, निरोगी भई जीउ। प्रत्येक आइतबार बेलुकी 8 बजेदेखि 9 बजेसम्म मात्र हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाईन रेडियोमा कार्यक्रम फन टाईम।
वैदेशिक रोजगारीको सिलसिलामा विदेशिन बाध्य नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी। पि.एन.एन अनलाईन रेडियो तथा भिडियो। सूचना, जानकारी र चेतनाका लागि पि.एन.एन अनलाईन रेडियो तथा भिडियो। लगन गर्नुहोस् www.pravasinepali.com एवं हाम्रा मिडिया पार्टनरहरू।
नेपाल र नेपालीलाई विश्वको जुनसुकै स्थानमा भए पनि जोड्ने नमस्ते मित्र.com नेपालद्वारा निर्मित नेपालीका लागि सामाजिक सञ्जाल नमस्ते मित्र.com नेपाली समाजको लागि नेपाली फेसबुक नमस्ते मित्र.com। यस सामाजिक साइटमा तपाईले आफ्ना साथीहरूलाई एड गर्दै पेज, ब्लग बनाउनुको साथसाथै फोटो, भिडियो अपलोड गर्न सक्नुहुनेछ। साथमा टुल, फोरम, हाजिर जवाफ एप्लिकेसन आफै बनाउन सक्नुहुनेछ। आफूलाई मन परेको र आफ्नो गीत संगीत अपडेट गर्न सक्नुको साथै कुनै पनि जानकारी सेयर गर्न सक्नुहुनेछ। तपाईको आफ्नो प्रोडक्ट छ भने पनि बेच्न सक्नुहुनेछ। यो सबै जानकारी एउटै सामाजिक सञ्जाल नमस्ते मित्र.com मा लगन गर्नुहोस्। नमस्ते मित्र.com नेपालीका लागि नेपालीद्वारा निर्मित तपाईको हर पलको इन्टरनेट साथी नमस्ते मित्र.com। कथा पुनः बुद्धि र शुद्धिकै हो। बुद्धि र शुद्धि सहर जाने भनेर बाटोमा लाग्दै थियो। त्यतिकैमा एकजना धोती जो खाली सिसी पुराना कार बटुल्नका लागि गाउँमा आएको थियो। तर त्यो दो बाटोमा पुगेपछि कुन गाउँमा कहाँ जाने उसलाई बाटो थाहा भएन। अनि त्यो बुद्धि र शुद्धिलाई त्यो बाटोको बारेमा सोध्यो, भाइ त हामीलाई बताइदिनुहोस् यो बाटो कहाँ जान्छ? त बुद्धि र शुद्धिले भन्यो, के भन्छ ओ यो भैया, हामी यहाँ कति वर्षदेखि यहीँ बसिरहेको छौँ, यो बाटो कतै गएको छैन, अब कता जान्छ भन्ने हामीले। बुद्धि र शुद्धिमा शुद्धि चाहिँ एकदमै लोभी थियो। कतै एक पैसा खस्यो भने पनि त्यो टिप्नै पर्ने। सहर आएको बेलामा टोयलेट गरिरहेको बेलामा उसको खल्तीबाट 1 रुपियाँको डबल खुत्रुक्क खसेछ टोयलेटमा। अब त्यो टोयलेटमा कसरी त्यो पैसा लिनु उसलाई चाहिँ एकदम टेन्सन भएछ। अब त्यो 1 रुपियाँको डबल लिनुको लागि त्यो टोयलेटमा हात घुसारौँ भने अरूले नि के भन्ला, कति लोभी रहेछ, 1 रुपियाँको लागि हेर हात घुसारेको भन्ला। अनि उसले के गरेछ थाहा छ श्रोताबिन? उसले त्यो 1 रुपियाँको डबल टिप्नुलाई के गरेछ भने 100 रुपियाँको नोट त्यो उसमा खसालेछ। अनि त्यो 100 रुपियाँको नोट लिने क्रममा त्यो 1 रुपियाँको डबल पनि लिएछ। कस्तो लोभी है। भन्छन् श्रीमान श्रीमती एउटा रथका दुईटा पाङ्रा हुन्, तर अहिलेको जमाना त्यो रहेन। आफ्नो श्रीमानको गच्छे कस्तो छ श्रीमतीले त्यो हेर्दैन। श्रीमतीले त अर्काको देखिसेखी मात्र हेर्छ। पहिला पहिलाको श्रीमतीहरू श्रीमान भनेको पति परमेश्वर भन्थे, पतिलाई देउताको स्थानमा राखेर सम्मान गर्थे। तर अहिले त्यो छैन। अहिले त जसरी हुन्छ जे गरी हुन्छ, चोरेर ल्याओस् कि मागेर ल्याओस् कि डाका मारेर ल्याओस् कि जसरी भए पनि पैसै चाहिएको छ। अनि आफूलाई जे जे मन पर्छ त्यो त्यो किन्नु परेको छ। बिचरा एउटा सोझो गाउँले उसले त यहाँ बिहे गरिहाल्यो, तर के गर्ने, ऊ गाउँको केटी पर्यो सहरको केटीको डिमान्ड के के हो के के। त्यसकारणले कहिले बाउसँग त कहिले भाइसँग, कहिले दाइसँग, कहिले कोसँग ऊ पैसा माग्दैछ आफ्नो श्रीमतीको डिमान्ड पुर्याउनलाई। नपत्याउनु भएको? ल अब प्रस्तुत हुने गीत सुन्नुहोस् अनि तपाईँ आफैले पत्ता लगाउनु हुनेछ हो कि होइन रहेछ।
चुइगम चपाउन कमलो हुन्छ, सुपारी चपाउन साह्रो। हात्ती पाल्न बरु सजिलो होला, स्वास्नी पाल्न कति गाह्रो। कस्तो फेसन आएको होला अचम्मै पो छ त, मिनी स्कर्ट नै लगाउने अरे छक्कै पर्छु हौ म त। तिम्री बुहारीलाई मन लाग्यो अरे मिनी स्कर्ट लाउन, किनिदिने पैसा मसँग छैन। ए बाउ हौ 200 रुपियाँ पाउन, बाउ हौ 200 रुपियाँ पाउन, बाउ हौ 200 रुपियाँ पाउन, बाउ हौ 200 रुपियाँ पाउन। चिउरी बोटे माइलीले पनि थाइकट काटी अरे, बाउले किन्देको फरियासँग हाफ प्यान्ट साटी अरे। त्यही लाउँछे रे हाम्री चाहिँ पनि सुहाउँछ नै न त, जिन्सको पाइट नै लगाउने अरे खैके खैके म त। बिहानै उठी बजार आएको स्वास्नीलाई पाइट ल्याउन, साउ ब्याजसँगै एक मुष्ट तिर्छु। ए ठुल्दाई 500 सापट देऊ न, ठुल्दाई 500 सापट देऊ न, ठुल्दाई 500 सापट देऊ न, ठुल्दाई 500 सापट देऊ न। हातमा चुरा नाकमा फुली जमाना गयो अरे, कानमा यार्लिङ लगाउने फेसन पुरानो भयो अरे। हिल भएको चप्पल नै लगाउने अरे मुगो होस् कि सस्तो, यसपालि छिट्टै तिर्छु साउजी गर्दिन पोर्को जस्तो। आजकलका आइमाईलाई पर्ने अनेक थरी लाउन, हाताहाती दिने पैसै छैन। ए साउजी 9 दिन बाँकी पाउन, साउजी 9 दिन बाँकी पाउन, साउजी 9 दिन बाँकी पाउन, साउजी 9 दिन बाँकी पाउन। कस्तो चलन आएको अचेल छोटा लुगा लाउने, रोदीमा रोनी सङ्गिनी बिर्से डिस्को क्याबिन धाउने। फेसनको नाममा विकृति होइन संस्कृति आफ्नै हाम्रो, दौरा सुरुवाल र ढाका है टोपी फरिया चोली राम्रो। मिनी स्कर्ट र जिन्स प्यान्ट छोडी फरिया चोली लाउन, तिम्री बुहारीलाई मन लाग्यो अरे, ए बाउ हौ 200 रुपियाँ पाउन, बाउ हौ 200 रुपियाँ पाउन, बाउ हौ 200 रुपियाँ पाउन, बाउ हौ 200 रुपियाँ देऊ न।
हाम्रो संसार अनलाईन रेडियो, तपाईको हर पलको इन्टरनेट साथी। देश विदेशको ताजा समाचार, गीत संगीत, रोचक जानकारी, विज्ञान प्रविधि, हास्य व्यङ्ग्य आदि। मनोरञ्जन र चेतनाको लागि हाम्रो संसार अनलाईन रेडियो एउटा अटुट अनि विश्वास निरन्तर यात्रामा हाम्रो संसार अनलाईन रेडियो 24 घण्टा तपाईहरूको साथ हाम्रो संसार अनलाईन रेडियो।
हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाइन रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी। कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहिबार दिनको ठिक 3 बजेबाट मात्र हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाइन रेडियोमा लगन गर्नुहोस्। www.hamrosansar.net र www.pravasinepali.com।
सूचना, संगीत र मनोरञ्जनको संसारमा हाम्रो संसार। राजनीति, अर्थ, खेलकुद, विश्व समाचार र विज्ञान प्रविधि हाम्रो आधार। श्रोताहरू, नेपाली समुदायको अपार माया र सद्भाव प्राप्त गरेर हाम्रो संसार .नेटले इजरायलबाट साप्ताहिक समाचार रेडियो प्रसारण कार्यक्रम सुरु गरेका छौँ। हाम्रो यो रेडियो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आगामी दिनमा के थप सुधार गर्नु पर्ला? तपाईँको नजिकैका घटना, परिघटना र खोजमूलक समाचारहरू सम्प्रेषण गरेर हामीलाई जानकारी गराउनुहोला। हाम्रो इमेल ठेगाना info@hamrosansar.net। हाम्रो यो कार्यक्रमलाई तपाईँले चाहेको बेलामा लगन गरेर सुन्न सक्नुहुनेछ। A complete news portal online media, hamrosansar.net।
बुद्धि र शुद्धि घुम्दै फिर्दै एउटा स्कुलमा पुगेछ। त्यहाँ चाहिँ एउटा मिसले पढाइरहेको रहेछ। पढाउने क्रममा चाहिँ विद्यार्थीहरूलाई अलि इन्टरटेनमेन्ट गराउनको लागि गीत पनि सिकाउँदै रहेछ। कबाट कछुवा ख खरायो, खराएको सिङ छैन कता हरायो। त्यतिकैमा बुद्धि र शुद्धिले पनि झ्यालबाट त्यो गीत सुनिरहेको रहेछ। अनि बुद्धि र शुद्धिले मिसलाई के भने थाहा छ? होइन मिस, तपाईँ स्कुले बच्चाहरूलाई के पढाउनुहुन्छ हो? त्यो खराएको त सिँगै हुँदैन, अनि कसरी खराएको सिङ कता हरायो भनेर सोधेको त्यो बच्चाहरूलाई। बुद्धि र शुद्धि सहर आइपुगेछ। बानेश्वरमा तिनीहरूले एक दिन त्यो ट्रली बस चढ्न मन लागेछ। ट्रली बस चढ्नको लागि भनेर स्टेसनमा बसेछ। बस्दा बस्दा 15-20 मिनट भइसक्यो, ट्रली बसै आउँदैन। अनि उनीहरूलाई एकदमै बोर लागेछ, अब के गर्ने, अब त्यो ट्रली बस आउने बेलासम्म त केही गफगाफ गरेर बस्नु पर्यो भनेर चाहिँ बुद्धि र शुद्धि दाजुभाइ गफ गर्न थालेछ। के गफ गरेछ थाहा छ? थाहा छैन। ल सुन्नु है त उनीहरूकै। तपाईँको नाम के हो? मेरो नाम बुद्धि हो। अनि तपाईँको चाहिँ के हो नि? मेरो नाम शुद्धि हो। अनि तपाईँ कहाँ बस्नुहुन्छ? म बानेश्वरमा बस्छु हो। बानेश्वरमा? म पनि बानेश्वरमै बस्छ त हो। तपाईँ नयाँ बानेश्वर कि पुरानो बानेश्वरमा? म नयाँ बानेश्वरमा बस्छु। अनि तपाईँ नि? लु म पनि नयाँ बानेश्वरमा बस्छ। नयाँ बानेश्वरको कहाँनिर बस्नुहुन्छ तपाईँ? त्यो बानेश्वरको ठुलो घर छ नि, त्यो सेतो घर, त्यसको ठिक पछाडि त्यो रातो घरमा बस्छु नि त म। ल म पनि त्यही घरमा बस्छु। तपाईँ त्यो घरको कति फ्ल्याटमा बस्नुहुन्छ? म त्यो घरको 3 नम्बर फ्ल्याटमा बस्छु। ल म पनि त्यही तेस्रो फ्ल्याटमै बस्छु त। कति नम्बर कोठामा बस्नुहुन्छ? म त्यो 2 नम्बर कोठामा बस्छु। अनि तपाईँ? म पनि त्यही 2 नम्बरै कोठामा बस्छु नि त। यसरी तिनीहरूको गफ सुनिरहेको एउटा धोतीलाई अचम्म लागेछ। होइन, एकै ठाउँमा बस्छु, एउटै घरमा बस्छु, एउटै कोठामा बस्छु भन्छ, फेरि एकअर्कामा परिचय गर्छ, होइन के हो यिनीहरूको भनेर चाहिँ त्यो धोतीले सोधे। तपाईँहरू बानेश्वरमा बसिलिन्छ भन्नुहुन्छ, एकअर्कालाई चिनेको छैन भन्नुहुन्छ, परिचय गर्नुहुन्छ, फेरि एउटै कोठामा बस्छु भन्नुहुन्छ, के हो? मैले त कुरा बुझेन नि। अब तैँले कसरी कुरा बुझ्छ त होइ, हामी त दाजुभाइ हो। यहाँ टली बस पर्खेर बसेको, अहिलेसम्म टली बस नआएको हुनाले अब कसरी टाइम पास गर्ने भनेर गफ गरेर बसेको हो नि त हो गाँठे।
सूचना, सङ्गीत र मनोरञ्जनको संसारमा हाम्रो संसार, राजनीति, अर्थ, खेलकुद, विश्व समाचार र विज्ञान प्रविधि हाम्रो आधार। श्रोताहरू, नेपाली समुदायको अपार माया र सद्भाव प्राप्त गरेर हाम्रो संसार .नेटले इजरायलबाट साप्ताहिक समाचार रेडियो प्रसारण कार्यक्रम सुरु गरेका छौँ। हाम्रो यो रेडियो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आगामी दिनमा के थप सुधार गर्नुपर्ला? तपाईँको नजिकैका घटना, परिघटना र खोजमूलक समाचारहरू सम्प्रेषण गरेर हामीलाई जानकारी गराउनुहोला। हाम्रो इमेल ठेगाना info@hamrosansar.net। हाम्रो यो कार्यक्रमलाई तपाईँले चाहेको बेलामा लगन गरेर सुन्न सक्नुहुनेछ। A complete news portal online media, hamrosansar.net।
हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाइन रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईको सुख दुःखको भारी बिसाउने साझा चौतारी कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहिबार दिनको 3 बजेबाट मात्र हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाइन रेडियोमा लगन गर्नुहोस्। www.hsradio.hamrosansar.net र www.pravasinepali.com।
तपाईको आवाज, हाम्रो आवाज, आवाज विहीनहरूको आवाज, कार्यक्रम हाम्रो आवाज। प्रवासी नेपाली नेटवर्क पि.एन.एन. को आवाज, तपाई हामी सबैको आवाज। यो हो कार्यक्रम हाम्रो आवाज।
छुट्टै कथा, एउटा छुट्टै व्यथा, साहित्यको फरक धार, विभिन्न गीत सङ्गीतसँगै कथात्मक जीवनशैली। हाम्रो संसार अनलाइन रेडियोको तरङ्गमा उपन्यास र गीत, गीती उपन्यास, गीती उपन्यास।
बुद्धि र शुद्धिले एक दिन बाई रोडको बाटोमा एउटा गाडी देखेछ। गाडी चलिराखेका गाडीमा एउटा बच्चालाई दिशा लागेछ। अनि त्यो बच्चाको आमाले त्यो बच्चाको चाक चाहिँ झ्यालबाट बाहिर निकालेर दिशा गर्न लगाएछ। अनिखेर त्यहाँबाट त्यो बच्चाले दिशा गरेछ। त्यो बच्चाले दिशा गर्दाखेरि त्यो दिशाको छिट्टाहरू बुद्धि र शुद्धिलाई नि परेछ। अनि बुद्धि र शुद्धिले के भने थाहा छ? होइन हो, यो सहरको मान्छेको त गाला पनि कति ठुल्ठुलो हो गाँठे, यत्रो यत्रो गाला निकालेर झ्यालबाट बान्ता गरे यार, यहाँ सबै छिट्टै छिट्टा पो परे त हो। विभिन्न प्रकारको टेन्सनबाट मुक्त अनि दिनभरिको थकाइ मेटाउने एकमात्र हास्यव्यङ्ग्य कार्यक्रम फन टाईम, फन टाईम, फन टाईम, प्रत्येक हप्ताको आइतबार बेलुकी 8 बजेदेखि 8:30 बजेसम्म सागर श्रेष्ठको साथमा मात्र हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन अनलाईन रेडियोमा।
सूचना, सन्देश, शुभकामना तथा चर्चित नेपाली गीत संगीतको साँझ यो हो मनोरञ्जनात्मक कार्यक्रम गुड फ्राइडे। म दावा योन्जनको साथमा प्रत्येक साताको शुक्रबार नेपाली समयअनुसार राति 12 बजेदेखि 1 बजेसम्म मात्र हाम्रो संसार अनलाईन रेडियोमा। तपाईको संसार मेरो संसार, तपाई हामी सबैको एउटै संसार, यो हो अनलाईन रेडियो हाम्रो संसार। लगन गर्नुहोस् www.hsradio.hamrosansar.net। तपाई संसारको जुनसुकै कुनाबाट सुन्न सक्नुहुनेछ। यो हो कार्यक्रम गुड फ्राइडे।
पि.एन.एन अनलाईन रेडियोको प्रस्तुति पाक्षिक रूपमा सञ्चालन भइरहेको एउटा छुट्टै कार्यक्रम अभियान। हजुर, तपाईहरूका समस्या तपाईहरूकै आवाजमा प्रत्यक्ष रूपमा राजदूतसँग पुर्याउने एकमात्र कार्यक्रम अभियान। प्रत्यक्ष टेलिफोन तथा इमेलबाट तपाईहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। इमेल ठेगाना info@prawasinepali.com, info@srijanakalaharharu.com।
आदरणीय श्रोताबिन, आजको समयले नेटो काटिसकेको संकेत मैले पाइसकेको छु। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? यो एउटा विशुद्ध हास्यव्यङ्ग्य कार्यक्रम हो। हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन अनलाईन रेडियोको उत्पादन तथा संयुक्त प्रस्तुति कार्यक्रम हो फन टाईम। यो कार्यक्रम प्रत्येक आइतबार नेपाली समय अनुसार बेलुकी 8 बजेदेखि 9 बजेसम्म हामी प्रत्यक्ष प्रसारण गर्नेछौँ र रेकर्डेड हामी बिहिबार नेपाली समय अनुसार 2 बजेदेखि 3 बजेसम्म पुनः प्रसारण गर्नेछौँ। श्रोताबिन, तपाईहरूसँग पनि यस्तै प्रकारको हँसाउने जोक, शायरी, कविता, कथा, कुनै खुराकहरू छ भने हामीलाई रेकर्ड गरेर पनि पठाउन सक्नुहुन्छ अथवा हामीलाई इमेलमा पनि पठाउन सक्नुहुनेछ। हाम्रो इमेल आइडी रहेको छ info@prawasinepali.com र info@hamrosansar.net। आजको कार्यक्रम तयार पार्नको लागि सहयोग पुर्याउनु हुने बुनुजी, मायाजी, त्यसै गरी अन्जु उप्रेतीजी, सुरजजी, विष्णुजी र भवानीजीलाई धेरै धेरै धन्यवाद। यस कार्यक्रममा पस्किएका खुराकहरू मात्र हाँस्न र हँसाउनको लागि हो। यदि कसैको जीवनसँग मेल खाएमा त्यो संयोग मात्र हुनेछ। अब आजलाई बिदा माग्ने बेला भइसकेको छ। यतिन्जेलसम्म कार्यक्रम सुनेर मलाई साथ दिनुभएकोमा तपाई सम्पूर्ण श्रोताहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी बिहिबारको प्रत्यक्ष प्रसारण अत्याधिक श्रोताहरूले रुचाउनु भएको कार्यक्रम हेलो हाम्रो चौतारीमा भेट गर्ने नै छौं। त्यतिन्जेलसम्मको लागि म कार्यक्रम प्रस्तोता सागर श्रेष्ठ अनि प्राविधिक सहयोगी मित्र उद्धव तामाङ आजलाई उजेलमा पर्ने अनुमति चाहन्छौं। शुभरात्रि।